कसैको पनि नहोस्, कसै आमा बाबु बिचरा अहिले कति बिचरा रोइरहेको होला, बिचरा कति मन दुख्यो उसो भइरहेको होला।
हजुर। अँ
मेरो अहिले त आँसु झर्छ भनेपछि म
होइन
प्रत्यक्ष देख्नुभयो नि त उहाँले है,
अँ सर
हो
प्रत्यक्ष देख्नुभयो
यस्तो सुन्नु, यहाँ मेरो कुरा सुन्नु न यहाँ।
होइन, तर उहाँलाई
यो हाम्रो नेपाल भनेको सर होइन।
होइन, ठिक छ ठिक छ,
नउठो।
प्लिज एरोप्लेन चाहिँ नयाँ सकेसम्म नयाँ ल्याइदिनु पऱ्यो, त्यो हो।
होइन जस्तो हामीहरू होइन भयो,
मलाई अरू के त्यो बिचरा मलाई अरू केही चाहिँदैन कि।
नउठो भयो।
तैँले गरेस् नि
अँ
तैँले गरिस् नि भइहाल्यो नि त।
धेरै राम्रो कुरो, अरूले पनि गर्दैन।
होइन ठिक छ ठिक छ, होइन
हामी
अरू मान्छेहरूलाई एउटा टिकटक बनाएर बसिरहेको छ कि मान्छे, एउटाजनालाई आउनु न हजुरहरू प्लिज आइदिनु न, मानव त भनेको हजुरहरूसँग तपाईँको बाबुआमा दिदीबहिनी कोही छैन भन्दा नि आएन कि, त्यस्तो भन्दा नि आएन।
अँ हो होइन
लास्टमा म एक्लैले अब म यता व्हिलचेयर खोज्न जाने कि मान्छे निकाल्ने कि व्हिलचेयर निकाल्ने, व्हिलचेयर खोज्न जाने।
200 300 जना 500 जना थियो यहाँ
लास्टमा मलाई व्हिलचेयरको मतलब भयो, म गएँ आधी बाटो, त्यो आधीमा फेरि सेती थियो कि बिचमा, नआएर गयो उता गयो तानियो मान्छे बिचरा एउटा झन् मान्छे त्यो मान्छेलाई मात्र हो क्या तान्न नसकेको, अरूलाई देखेँ अनुसार मैले सबलाई तानेँ, एकजनाले त्यत्रो तानेँ, तर लास्टमा मेरो केही सिप लागेन। दुईजना अझ भएन भने हस्पिटल पनि लिएर गएँ दुईजना जिन्दोलाई, तर लास्टमा बचाउन नि उसलाई। यहाँ घाम तापिरहेको थिएँ म, घाम त ताप्दा ताप्दा म यस्तो चिया खान थिएँ यहीँबाट अगाडिबाट के उताबाट कस्तो मजाले आइरहेको, उसले धेरै कोसिस गरेको बिचरा, उसले
बचाउने
ल्यान्ड गर्नलाई,
बचाउनलाई धेरै ल्यान्डिङ गर्नलाई उयो पारेको भित्र यो उसमा ल्यान्डिङ गर्न खोजेको उसले बिचरा लास्टको त्यो पाङ पाङ तलपट्टि ठोक्किने बित्तिकै ऊ
त्यही भित्तामा ल्यान्डिङ गरेको।
ड्याममै भयो कि।
ब्रह्मै भइदियो कि। हेर्दा हेर्दा मैले त पुरै मैले जस्तो लाइफ त कसैले देखेको छैन कि, हेर्दा हेर्दा दौडेको मान्छे
नजिकैबाट आफ्नै आँखाले देख्नुभयो।
अँ आँखाले
आँखाले देखेर शुद्ध पनि पछि म हटेन कि, त्यहाँबाट खाली खुट्टा यस्तरी दौडेर हेर्दा यहाँ मान्छेहरूले हेरिरहेको थियो कि यहाँ त कोही आउने सम्भवै कसैले आँट गरेन कि,
कोही आउँथ्यो
त्यो छुन पनि सकेन कि, उस्तै गऱ्यो भने त्यहाँ पुलिसले धरी सकेन कि, त्यो सशस्त्रले धरी सकेन त्यसरी छुन।
त्यहीँमाथि आँट गर्ने बेला पनि कसैले ए आउनु न दिँदा नि यस्तो मानव त कसैको लागि छैन तपाईँहरूको लागि भन्दा पनि कोही आएन कि, एक्लै तानेछु कसरी तान्नु यत्रो आयो पुरै त उसोहरू सब फालिदिन्छु होइन, मैले त काँडाहरू मतलब गरेको छैन कि मैले चाहिँ मान्छे त मैले बचाउन त कसरी सक्ने,
हामी
कति
सक्ने
त्यही पनि अब त्यो त पहिले त्यस्तो भइसक्यो,
चिच्याए
अँ
दुर्घटना भइसक्यो, त्यही पनि सकेसम्म मैले एउटा मानवता भनेको एउटा उसले मात्रै त्यति मात्रै हेल्प मैले धेरै गरेको, त्यति मात्र मैले त्यति नराम्रो गरेँ होइन।
सही हो।
होइन,
अरू मान्छेहरूलाई एउटा टिकटक बनाएर बसिरहेको छ कि मान्छे, एउटाजनालाई आउनु न हजुरहरू प्लिज आइदिनु न, मानव त भनेको हजुरहरूसँग तपाईँको बाबुआमा दिदीबहिनी कोही छैन भन्दा नि आएन कि, त्यस्तो भन्दा नि आएन।
अँ हो भन् होइन
लास्टमा म एक्लैले अब म यता व्हिलचेयर खोज्न जाने कि मान्छे निकाल्ने कि व्हिलचेयर निकाल्ने, व्हिलचेयर खोज्न जाने।
200 300 जना 500 जना थियो यहाँ
लास्टमा मलाई व्हिलचेयरको मतलब भयो, म गएँ आधी बाटो, त्यो आधीमा फेरि सेती थियो कि बिचमा, नआएर गयो उता गयो तानियो मान्छे बिचरा एउटा झन् मान्छे त्यो मान्छेलाई मात्र हो क्या तान्न नसकेको, अरूलाई देखेँ अनुसार मैले सबलाई तानेँ, एकजनाले त्यत्रो तानेँ, तर लास्टमा मेरो केही सिप लागेन। दुईजना अझ भएन भने हस्पिटल पनि लिएर गएँ दुईजना जिन्दोलाई, तर लास्टमा बचाउन नि उसलाई सकेन। अति नै पुरै जाम गरेँ कसैले एउटा
दुईजनाको चाहिँ सास
पुरै।
हजुर सास थियो हजुर, कसैले त्यहाँ यसरी आँट पनि गरेन भन्छ
थियो निकाल्ने बेला भन्ने। एकछिन अरू नबोलिदिनु न प्लिज, अरू नबोलिदिनु एकछिन है, एकैछिन एकैछिन।
मान्छेहरूले भन्छ कि कति छ्या घिन लाग्यो अरे, आलो मान्छे भर्खरै त्यस्तो देखिरहेको छ घुट्न, मान्छेहरूलाई टिकटक बनाउनु पायो भने घिन लागेर ए आउनु न उठ, मैले काँधामा मान्छेहरूले नबोक्ने मान्छेले मैले काँधा हालेर बोक्दा नि हजुर काँधा हाले मान्छे मरिसकेको मान्छेलाई नि काँधा नहाल्रे नबोक्रे त्यसरी मलाई भनेको कि, तर म पछि तर तिनीहरूलाई मैले भनिदिएको कि
हो रियल हिरो चाहिँ यसलाई भन्नुपर्छ कि बिचरा हो। रियल हिरो भनेको हामी हो नि त सर, यत्रो मान्छेहरू
तर उसले चाहिँ सिङ्गलै गर्यो क्या, त्यो चाहिँ अरू कोही आएन कि, दुई चारजना साथमा कोही आएन कि,
तपाईँहरू चाहिँदैन भने चाहिँदैन, तपाईँले हेल्प गर्न सक्नुहुन्न भने सक्नुहुन्न भने मै गर्छु बरु भनेर म आफू केटी सबभन्दा केटीलाई देख्ने बित्तिकै हो त्यो उयो यहाँबाट देख्ने बित्तिकै केटीलाई देख्ने बित्तिकै गएको मान्छे मैले नाइ भनेर त्यहाँ जान सक्थिनँ नि त, सानो उस मेरो उस थिएन नि त, अरू पनि जान सक्थ्यो नि त, तर म एक्लै जब एउटा बाजेले झन् पानी नहालिदिनु भन्दा भन्दा त्यो बाजेले बिचरा पानी हालिदिएको झन् तन्केर झन् बिचरा त्यही लास निकाल्ने आठजना त निकाल्न सक्यो, तर त्यहाँभन्दा अरू बढी निकाल्नै सकेन कि।
आगो बढी थियो त्यहाँ, त्यो बाल्टीमा ल्याएर हो कि
एउटा बाजे बिचरा यत्रो दाइ अङ्कल त बिचरा त्यो फुल्लिएर उसरी रातो पुरै रोस्टै भइरहेको थियो कि, त्यस्तो भन्दा नि यो हेल्पमा त कसैले हेल्पै मागेन, पुरै बिचरा मोबाइलै समातेर बसिरहेको थियो कि, त्यत्रो भन्दा नि
मान्छेहरू
सबले
कसैले
मोबाइल मात्रै।
मोबाइलले रमिता हेरे, खिचे मात्रै, टिकटक
सबै मोबाइल हो।
खिचे मात्र टिकटक मात्र बनायो आफू भाइरल हुन्छ भने सोध्यो।
बनाए मात्रै। तर तपाईँ एउटा साहसी व्यक्ति जो नडराइकन यही ठाउँमा तपाईँ बस्नु भएको थियो, यही ठाउँबाट तपाईँ आगो लाग्दासम्म पनि, आगो दन्किँदासम्म पनि तपाईँ त्यहाँ गएर सकेको आफूले गर्नुभयो र यहाँ चोट पनि लागेको छ दर्शकबिन उहाँको, यतातिर यहाँनिर ददल्किनु भएको छ, सायद आगोको रापले पनि पोलेको हुनसक्छ, यता पनि छ।
अँ हजुर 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 अँ हजुर हो
अझ आँखा पोलिरहेको छ कि त्यो आँखाले राम्रोसँग अझ भरै पाएको छैन कि मैले केही पनि।
होइन
भनेपछि तपाईँले त्यो साहस देखाउनु भयो र आज त्यही साहसले गर्दा विकास
हजुर गर्दा
त्यही माथि एउटा कुरा भन्न चाहन्छु, यो एयरप्लेनहरू चाहिँ यो पुरानो विदेशबाट यसरी
भनेर अहिले धेरै सामाजिक सञ्जालमा पनि उहाँ भाइरल हुनुहुन्छ।
हो
हजुर
चाहिँ पुरानो यो एयरप्लेनहरू यो उसहरू चाहिँ यसरी ल्याउने काम चाहिँ नगरौँ।
यसरी नहोस् के, नगरौँ के।
नगरिदिनु हो।
होइन?
त्यहीमाथि
हो
पुरानो जेट हो यो त।
पुरानो अर्काले त्यो बेटी उस गरेर त्यो बेटी मात्रै बिग्रेर त्यो बाहिरको जहाज नेपालमा लिएर त्यो चाहिँ काम नगर्नु, किनकि नेपाली मान्छेहरू कति दिन भयो नि त, त्यसरी कसैको पनि नहोस्। कसै आमा बाबु बिचरा अहिले कति बिचरा रोइरहेको होला, बिचरा कति मन दुख्यो उस भइरहेको होला।
हजुर। अनि
मेरो अहिले त आँसु झर्छ भनेपछि म
अनि
न
छोड्दै छोड्दै अँ सर
प्रत्यक्ष देख्नुभयो नि त उहाँले है, प्रत्यक्ष
हो सर, होइन तर उहाँलाई
यस्तो सुन्नु, मेरो कुरा सुन्नु न यहाँ। यो हाम्रो नेपाल भनेको सर होइन,
होइन, ठिक छ, ठिक छ,
नरौ
त्यो एरोप्लेन चाहिँ नयाँ सकेसम्म नयाँ ल्याइदिनु पऱ्यो।
होइन जस्तो हामीहरू होइन भयो,
त्यो मलाई अरू के त्यो बिचरा मलाई अरू केही चाहिँदैन कि
नरो भयो
तैँले गरेस् नि धेरै राम्रो कुरो,
तैँले गरिस् नि भइहाल्यो नि त।
होइन ठिक छ, ठिक छ।
अरूले पनि गर्दैन।
होइन, उहाँले उहाँको जस्तो
मैले लास्ट बेला मेरो
धेरैले
हामी हो नि त साथ दिएको त फेरि उसलाई,
कुरा के भयो होला कि
पुकारे क्या,
हो,
हामी त साथी हो नि त, हामी त एउटै ग्रुप हो नि त सर।
किनकि धेरैले पुकारे होइन सर, होइन आउनुहोस्, किनकि क्लिप किन बनाउनुहुन्छ?
तपाईँहरूको ग्रुपमा पनि उहाँले लिड गर्नुभयो नि त होइन?
क्लिप उनीहरूले गरिरहेको थियो,
लिड त हाम्रो लिडर चाहिँ ऊ हो के, लिडर
हो
उसले नै गरिरहेको थियो
चाहिँ ऊ हो।
हो,
स्टार्टिङमा।
मेन यो गयो अनि पछि हामीले चाहिँ उसो हो
किनभने ऊ त हाम्रो साथी हो, उसले गरेको देखेर हामी पनि गएको हेर्नु है सर। तर यो नेपालमा चाहिँ यस्तो भयो कि सर पुरानो प्लेन बाहिरबाट लिएर आएर रङ मात्रै लाएर चलाउन मिलेन नि त, मान्छेको ज्यान गयो नि त सर।
जति पनि क्लिपहरू थियो
यो त सब सरकारले उसो यिनीहरूलाई भन्नुपर्छ कि सर, यस्तो हुन्न कि।
बिचरा त्यो एरोप्लेन हेर्दा हेर्दा बचाउन खोजेको हो कि बिचरा उसले नि बचाउन खोज्दा खोज्दा नि बिचरा उसले बचाउनै सकेन कि।
हेर्दै हेर्दा बचाउनु नरो के
नबोलिदिनु न।
नरो भनेको कि नरो के नरो के।
त हेर्दा हेर्दा के रियली पुरै उसले बिचरा बचाउन खोज्दा खोज्दा बिचरा वा लर हाल्न खोजेर चाहिँ कि बिचरा सकेन। उसले यत्रो 72मा उसले बचाउन त 50 भयो 25 भयो भने बचाउन खोजेको हो कि उसले बिचरा, उसले आफ्नो ज्यानको पर्वाह नगर्ने तर सकेन बिचरा।
हाम्रो यो घरहरूदेखि लिएर
सकेन बिचरा।
पाइलटलाई चाहिँ सल्युट गर्नुपर्छ कि सर, किनभने उसले बस्ती बस्ती बचाएर होइन, आफू त मऱ्यो मऱ्यो अरूलाई मऱ्यो चाहिँ सल्युट हान्नुपर्छ हामी सरले।
सल्युट छ मेरो। कोसिस गरेको कोहीले अगाडि बसेर त्यो बिचरा जिन्दो लासलाई पनि शुद्ध कसैले हेल्प गर्न सकेन कि।
एउटा घरमा बसेर पठाएको है सबै भेट्छ कि
सकेन कि सर। यत्रो युवकहरू थियो कि यत्रो उसहरू थियो, तर हामीसँग पनि थियो नि त मोबाइल त, तर हामीले पनि भिडियो गर्न सक्थ्यो नि त, तर हामीले
किन क्लिप गरेन भने हामी
भिडियो
गरेन कि भिडियो,
हेल्पिङमा
गरेन कि हामीले चाहिँ।
किन हामी
थियो नि त,
चाह्यो भने त मैले सबभन्दा रियल दिएँ त मान्छे मैले गर्न सक्थेँ नि
त्यसले गर्थ्यो नि त भिडियो नि, तर हाम्रो
हामीले हो
त, मेरो मोबाइल नभए।
सोचमा त्यस्तो
यो
तर मलाई मेरो भिडियो गर्ने त्यहाँ केही मैले मान्छे यहाँ देख्ने बित्तिकै त्यो देख्ने बित्तिकै मैले मान्छेले आफैले होस पाएको थिएन कि, त्यस्तो समय भइसकेको थियो कि।
भएन कि सर।
त्यहाँमाथि आएर त्यत्रो यहाँबाट चोर साइडबाट आएर यहाँ पानीमा यत्रो जुन कसैले पानी दिएन कि, पानी दिनु नदिँदा नि मुख पुरै च्याप्पा भइसक्यो। त्यत्रो उहाँ गर्ने हस्पिटल जाँदा नि त्यत्रो भनेको छु कसैले आफ्नै मतलब कारको मान्छेहरू बसेर साइडमा मजाले बसेर पार्किङ पनि साइडमा पनि छोड्दैन कि।
गन्धले नि
त्यस्तो हुँदा पनि बिचरा त्यो मान्छे त्यसरी बिचरा उसले मऱ्यो कि बिचरा
उहाँ हो नि त रियल हिरो होइन?
हो
आजभोलिको मान्छेहरूमा कति स्वार्थ छ, मान्छे तडपिरहेको हुन्छ, पानी पानी भनिरहेको हुन्छ, तर कसैले पानी एक मुठी पानी पनि दिँदैन कि। तर उहाँले यही हाम्रो पछिल्तिर दर्शक पनि दन्किरहेको आगोले राप राप भएको त्यो ज्वालामुखी जसरी बलिरहेको प्लेनमा भित्र छटपटाइरहेका ती यात्रुहरूलाई बचाउने
बिचरा बिचरा
नरो नरो विकास
हरदम प्रयास गर्नुभयो। तर बचाउन उहाँले कसैलाई नसके पनि डढ्न भने जल्न भने पूर्ण रूपमा दिनु भएन। उहाँले धेरैलाई आफ्नै हातले ती लासहरू काँधमा बोकेर बाहिर निस्किनु भयो र एम्बुलेन्समा राखेर अस्पतालसम्म पुर्याउनु भयो। उहाँ हो लिडर, उहाँ हो साहसी व्यक्ति।
विकास साहसी।
दर्शकवृन्द, तपाईँहरूले मान्नुहुन्छ नि उहाँलाई
हजुर हाम्रो हामी त मान्छौँ नि सर,
हो मान्छ एकदमसँग
फेभरेट हो
होइन?
ऊ हाम्रो लिडर हो होइन।
तपाईँ के भन्नुहुन्छ?
सुजल
एकछिन एकछिन, तपाईँ के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई एकदम मेन हिरो हो उहाँ त। उहाँ जस्तो होइन अरू पनि युवाहरू थियो यहाँ, 100 जना थियो, 150 जना थियो, सबै हामी जस्तै युवा थियो, उनीहरूले पनि त गर्न सक्थ्यो होला नि।
पछि मात्रै उहाँलाई साथ दिनुभयो नि तपाईँहरूले होइन?
पछि चाहिँ नि हामी गएर
तर हिम्मत चाहिँ सुरुमा देखाउने उहाँ हो नि।
हामी त सँगै थियो कि हामी सँगै
हजुर हो,
आधी घन्टा अगाडि मात्र भएको भए पनि
थियो,
किनकि यो सशस्त्र आउनुभन्दा अगाडि
आधी घन्टा मात्र अगाडि भएको धेरै थियो कि, त्यही आधी घन्टा गुहारमा बिचरा गइसक्यो कि बिचरा। त्यो उसले गर्दा राप मोहे त मान्छे मोहनी बेला भइसक्यो जस्तो भइसक्यो थियो।
कोही आएन।
म रापले पुरै पोलिसक्यो, अहिलेसम्म पोलिरहेको थियो, माथि भूत भूत पोल्यो। त्यही पनि म पछि हटेन कि, अझै यस्तो गरी गरी पनि गएँ कि म अझै त्यहाँदेखि आउनु नै दिँदै कोही आएन। त्यस्तो भने मानव त भनेको मान्छेको समय
रियल हिरो
मान्छे छैन
रहन्छ कि।
यो
म मान्छे म सानो भने तर मेरो मन त्यस्तो नराम्रो केही छैन होइन। म कुकुर अब यो सेतीमा कुकुर झर्दा त म निकालिदिने मान्छे हेर्दा म कसरी बस्न सक्छु? म
हो।
सही हो।
गुहार माग्दा हेल्पिङ भन्ने एउटा मान्छेसँग हुनु
मानवता भनेको यस्तो हुन्छ दर्शकवृन्द, उहाँ जस्तो
सब आफूलाई टिकटकमा भाइरल बनाउनु पाउँछु, म टिकटक बनाउनु पाएँ भने अझ भन्न मैले सुने म त रियल त देखेन, तर तिनजना हो कि कोजना भिडियो बनाउने बेला नि खसेँ भन्ने बिचरा भन्यो भने माछा मार्न मलाई त्यो हिजो बेलुका मलाई माछा मार्न जाने नि दाइले भन्यो, म गएन बिचरा। गएको भए मेरो हालत म मर्थेँ होला कि, तर किनकि गएन म त्यतिखेर, त्यो थाहा पाएर म गएको नि होइन। तर त्यस्तोसम्म बिचरा सोध्ने मान्छे बाँचे त्यहाँ उस चलिरहेको तैपनि आउनु नदिँदा नि मान्छे बाँचिरहेको त्यस्तै रुँदा नि फेरि कोही आएन कि बिचरा।
हिजो त अब रातभरि नै तपाईँलाई निद्रा पनि परेन होला।
म त्यही भएर मलाई चाहिँ उहाँ पारी गएको थिएँ म, अनि गएँ म त टेन्सनले के हो यो थाहै पाएन। म त राति आएँ। यो भाइलाई अझ मलाई जान दिन्छ कि दिनुहोस् भने त्यसलाई नि बिचरा उसो गरेर चाहिँ त्यसले जानै नदिए रहेछ मलाई। यहाँ सेतीमा जान्छु भनेर कोसिस गरेको छु जानै दिएन त्यसले, लाएर सुत्दै रहेछ। अनि म चाहिँ
तपाईँलाई याद भएअनुसार तपाईँले ठ्याक्कै कतिवटा शवहरू निकाल्नु भयो होला?
टोटल मैले 8वटा तान्न त कोसिस गरेँ, तान्न पहिला सुरु त मैले लेडिजलाई निकालेको, खास त लेडिजलाई निकालेँ, तर पछि लास्टमा तान्दा तान्दा त्यस्तो हेल्प माग्दै उता झन् पानी हालिदियो कि उनीहरूले, पानी हाल्दै झन् बोलेको आएको पनि
8वटा शव आफैले है?
झन्
झन् ठुलेर झन् म त त्यहीँ नजिक यहाँ र यत्तिकै नजिकमा पनि जान सकेन क्या, त्यत्तिकै उसमा उनीहरूले झन् पानी हाल्दै झन् हेल्प माग्दै झन् कोही पनि आएन। एक दुईजना आएको थियो, आउँदा आउँदा उनीहरूको
भित्र छटपटाइरहेकाहरूले बचाउ बचाउ भन्दा जानुभएको थियो निकाल्न,
हजुर गुहार गुहार
हजुर झन्
तर पानी हालिदिइसकेपछि झनै ठुलो आगो बल्यो, तपाईँ
झन् ठुलो
ठुलो बोल्यो।
भित्र जान सक्नु भएन।
भित्रबाट गुहार गुहार भनेको थियो कि
तर म गएँ, तर पुरै मैले
एकैछिन बरु पानी नहालिदिएको भए त्यो निकाल्न सक्नुहुन्थ्यो जस्तो लाग्छ।
सक्थ्यो।
8जना निकालेँ भनेपछि मैले लगभग 12-15जना नर्मल निकालिदिन्थेँ कि।
सबै आइसकेको थिए, हामी सबै आइसकेको
सकिन्थ्यो हामीले।
म चाहिँ उता
थियो, हाम्रो निकाल्न छिर्नै दिएन नि त हामीलाई।
किनकि हामीले
अनि त्यहाँपछि
कति सुन्नुभयो, कतिपय यता खस्नुभयो
अहिले त हो
दुईजना उतै
होइन?
हजुर,
अड्किनु भयो, पुच्छर उता पऱ्यो, दुईजना उता अड्किनु भयो, टाउको यता पऱ्यो, बिच भएको जति पनि पऱ्यो सबै खोल्सोमा गयो।
प्रायः जस्तो धेरै उता खस्नु भयो कि बिचरा। उनीहरू त सिर्फ उताको भित्तामा ठोकेर उनीहरू यता आउनुभयो।
मेन चाहिँ पाइलट चाहिँ मजाले
उनीहरू चाहिँ पाइलटहरू उसहरू चाहिँ मेन मेन परेको चाहिँ सबै मेन बिचमै पऱ्यो, नत्र अरू चाहिँ त्यो धक्का उता पारीको धक्कामा लाउने बेला उनीहरू पारीबाट यता फालिने बेला उनीहरूको दुईजना मात्रै जलिरहेको थियो। त्यो जल्दा जल्दा तिनीहरूलाई ताने यता कपाल सपाल सानो बच्चा हो बिचरा, बच्चालाई मात्रै उसो गर्ने बित्तिकै मैले दुईजना जिन्दो भएर मैले आफ्नै काखमा यस्तरी राखेर मैले त्यो तल राख्न सकेन कि, राखेर फेरि जोलिङमा नि यति यति उफ्राएको थियो, अनि त्यही कारण बित्यो होला कि बिचरा। मलाई त्यो लाग्यो। हस्पिटल गएको मैले गाडी नै रोकेँ, त्यस्तो हुँदा नि अझै डक्टरले बिचरा एक शब्दमा बुझेर डक्टरले भित्र लाँदा लाँदा बिचरा लास्टमा यहाँ आएर एक डक्टरले भेट्न जान्छु, मसँग न साधन त न के थियो केही छैन, मोबाइल छैन मसँग, भिडियो नि गर्थेन केही नि गर्थेन।
गर्थ्यो होला,
रियल्ली अझ स्त्री दिलामा हेरेको म झन् त्यो जलेको देखेर मान्छे झन् म झन् अझै होसमै छैन कि, तर होसमा त उसमा त छु, तर अडिन सकेँ, तर होसमा छैन कि, ठाउँ छैन कि, म कहाँ हो कहाँ म त।
कन्ट्रोलमा छैन क्या,
त्यही पनि अहिले पनि सपना जस्तो उस लाग्छ क्या मलाई,
अझै पनि सपना जस्तो लाग्छ सबै कुराहरू। ठ्याक्कै
ब्ल्यान्ड भयो क्या।
झन् लिएर देख्दा त
तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो र कसरी तपाईँको आँखा प्लेनमा
डाइरेक्ट भयो। ठ्याक्कै यताबाट लगाइरहेको थियो, ठ्याक्कै काम यस्तो चिया खाना थियो, डाइरेक्ट उताबाट अलिकति यताको साइडको चाहिँ यस्तो कोल्टे भएर आइरहेको थियो कि
4जना 3-4जना कोल्टी भएर आयो क्या,
कोल्टे पर्दै आइरहेको थियो?
उताबाट यस्तो कोल्टे भएर यताको यो साइड चाहिँ चलेकै थिएन, पङ्खा चाहिँ यताको उसको चाहिँ चलेकै थिएन।
एउटा पङ्खा चलेको थिएन क्या,
धेरै बचाएको नि त्यहाँ, सिर्फ त्यहाँ नर्मली गएर रोकेको भए नि उता स्पिडमा गएको उता जान्थ्यो, पुरै जान जान्थ्यो
एउटा साइडको पङ्खा चलेको थिएन
एउटा पङ्खा।
चलेको थिएन, चलेको थिएन।
तपाईँले हेर्दाखेरि?
खास उसले ल्यान्डिङ गर्न खोजेको रहेछ यहाँ, तर उसले उता यता पठाइदिँदाखेरि लास्टमा उसले अब बाइक गाडी त होइन नि त, नर्मली गएर भित्तामा ठोकेर त उसो गाडी डाइरेक्ट त एयरप्लेन जस्तो गाडी त्यो एयरप्लेन बच्चा जस्तो यसो गरेर त्यहाँ झार्ने त यो नर्मल पोसिबल त काम छैन नि त।
अनब्यालेन्स भयो नि
तर उसले बिचरा धेरै कोसिस गरेको बिचरा उहाँ माथिबाट डाइरेक्ट ल्यान्डिङ उसो उसले बचाउन खोजेको, धेरै बचाउन खोजेको, तर तलको टायर र उस भरेर हेर्दै हेर्दै कि यहाँ आएर छुट्टेको यत्रो घुम्दै घुम्दै यहाँ पुगिदियो। त्यतिकै मैले त केही त उसै गरेन कि, मैले त केही सोचेन, चप्पल केही मैले चिया हातमा गिलासै थियो, गिलास पनि कता फाल्दै थाहै छैन। त्यहाँपछि आएको मान्छे डाइरेक्ट आयो, तान्दैछु आउनु न दिँदैछु, कोही आएन कि।